सब्स्क्राइब गर्नुहोस् राजेश खत्री च्यानलको अनि बेल आइकनको दबाउनुहोस् अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले।
राजधानीका लागि एकजुट हौँ, प्रादेशिक राजधानीका लागि एकजुट हौँ। 5 नम्बर प्रदेश दाङको भविष्यमाथिको अन्याय बन्द गर। प्रदेश नम्बर 5 को अस्थायी राजधानी दाङलाई घोषणा गर। दाङको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। दाङको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। दबाब अभियानमा सहभागी भइदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। अत्यन्त राजनीतिक रूपमा खिचातानीको बीचमा काठमाडौँमा यति बेला दाङले पाएको प्रदेशको राजधानी खोज्ने दुष्प्रयास भइरहेको छ। यस प्रकारको दुष्प्रयास कुनै पनि दङ्गाली जनताले सहने छैनन् र दाङलाई प्रादेशिक राजधानी बनाउनको लागि उनीहरू जुन कुनै प्रकारको आन्दोलन दाङको स्वतः पाउनुपर्ने प्रदेशको राजधानी जस्तो दाङको अधिकार बराबर भएको यो कुरा दाङबाट खोज्ने दुष्प्रयास भइरहेका खबरहरू सार्वजनिक भएका छन्। यदि त्यसो भयो भने दङ्गालीहरूलाई न्याय सार्वजनिक हुने छैन। दङ्गालीहरू प्रदेश राजधानी दाङलाई बनाउनको लागि जुन कुनै प्रकारको नागरिक दबाव सिर्जना गर्न समेत तयार छन्। हामीले यो नागरिक दबाव आज सांकेतिक रूपमा देखा सुरु गरेका छौँ। सांकेतिक रूपमा सुरु गरिएको यो दबावलाई कमजोर ठानियो र दाङको भविष्यमाथि खेलबाड गरियो भने दाङको भविष्यमाथि खेलबाड गर्ने नेताहरूको भविष्यको हिसाब किताब दङ्गाली जनताहरूले गर्नेछन्। कुनै प्रकारका नेताहरूको राजनीतिक जीवन, कुनै प्रकारका राजनीतिक ढङ्गको उहाँहरूको सुरक्षित हुने छैन। यो उहाँ दङ्गाली जनताको तर्फबाट, नागरिकको तर्फबाट चेतावनी समेत दिन चाहन्छु।
दाङ राजधानी बनाउने विषयमा दुविधा भइरहेको छ। कैयौं मान्छेहरू यसको अवरोधको बाटो सिर्जना गरिरहेका छन्। ती सबैलाई मैले प्रश्न गर्न चाहन्छु, आज दाङ राजधानी धेरै किसिमले ठिक छ, सुइटेबल छ भन्न म चाहन्छु। किन भन्नुहुन्छ भनेपछि पूर्वाधारका कुराहरू हेर्ने हो भनेपछि चाहे यहाँको उच्च अदालतको कुरा गर्नुहोस्, चाहे प्रहरीको प्रदेश नम्बर 5 को कार्यालयको कुराहरू गर्नुहोस्, चाहे सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यालयको कुराहरू गर्नुहोस्, चाहे रेडियो नेपालको कार्यालयको कुराहरू गर्नुहोस्, धेरै किसिमले दाङ राजधानी हुन्छ, हुनुपर्छ भन्ने कुराहरूमा हामीलाई पहिला विश्वास जनाइसकेर आज फेरि यो विषयमा दुविधा गर्ने त्यस्ता व्यक्तिहरूलाई अब दाङ उत्रिन्छ, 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 हामी नागरिकको दबाब पूर्ण रूपले जानुपर्छ भन्ने मेरो विश्वास पनि छ। यहाँहरूसँग मैले अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। पूर्व नवलपरासीदेखि पश्चिम बर्दियाका दूरीका हिसाबले पनि हामी त्यो दाङ जहाँ जो बस्यो त्यसको स्वार्थमा मात्रै छैनौँ, हामीले धेरै कुराहरूको
प्रक्रियामा होस्, चुनावको बेला होस्, हरेक समयमा दाङलाई राजधानीको लागि कटिबद्ध भएर अगाडि तत्पर छौँ, लस्करमा छौँ भन्ने आदरणीय नेताजीहरूले आज फेरि एकचोटि सोच्नुपर्ने बेला भएको जस्तो मैले महसुस गरेको छु र सोच्नुपर्ने जरुरी पनि छ। निजी क्षेत्रको सन्दर्भमा कुरा गर्नुपर्दा तुलसीपुर उद्योग वाणिज्य सङ्घ जहिले पनि उद्योगिक व्यवसायहरूको छाता सङ्गठन हुँदाहुँदै पनि यस क्षेत्रमा सरोकार राख्ने सामाजिक सङ्घ संस्थाहरूसँग हातेमालो गरेर अगाडि बढिरहेको यहाँहरूबीच सर्वविदितै छ। दाङ राजधानीको सन्दर्भमा तुलसीपुर उद्योग वाणिज्य सङ्घले रोडमा आएर दुई शब्द मिठा कुरा गरेर होइन, तिता कुरा गरेर रोडमा सुत्न पनि तयार भएको यस क्षेत्रका व्यवसायहरूको तर्फबाट म प्रतिबद्धता प्रण गर्न चाहन्छु। आवश्यकता पर्यो भने फेरि एक प्रकारको उद्योगिक व्यवसायहरूले नेतृत्व गरेर आन्दोलन गर्ने पनि म यहाँहरूलाई ढुक्क बनाउन चाहन्छु। दाङ राजधानीको विकल्प छैन भन्ने कुराका साथ मेरा दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
कहाँ प्रदेश प्रमुख बस्ने सबै चाहिँ भइसकेको छ। यो बेलामा हामीले जो सूचना प्राप्त गर्यौं त्यो सूचनाले हामीलाई आक्रोशित पनि गराएको छ। हामी दलका नेताहरूलाई सतर्क बनाउन चाहन्छौँ, यदि यो दाङमा प्रादेशिक राजधानी घोषणा भएन भने हामीहरू यहाँ बसेको यसको 10 घण्टामा हामीहरू बालुवाटार हेर्न जान्छौँ, हामीहरू सिंहदरबार हेर्न जान्छौँ। ती जो दाङमाथि षड्यन्त्र गरिरहेका छन् ती व्यक्तिहरूलाई हामीहरूले बाँकी राख्ने छैनौँ। यो एउटा आक्रोशपूर्ण कुरा हो। र म फेरि के आग्रह गर्न चाहउँला भने नेपाल सरकारले यथाशीघ्र प्रदेश प्रमुख र प्रादेशिक राजधानी, अस्थायी राजधानी दाङमा हुनुपर्छ भन्ने घोषणा गरोस् भन्ने यिनै कुराहरू फेरि पनि मागका रूपमा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यहाँ बोलेर तयार छन्। यस्तो ठाउँलाई कुनै प्रकारको ढङ्गले खेलबाड गरिने दुष्प्रयास भयो भने दङ्गालीहरूले त्यस प्रकारको खेलबाड र दाङको भविष्यमाथि गरिने अन्यायलाई मान्न तयार हुने छैनन् र आन्दोलनको आँधी बेहेरी सिर्जना गर्नेछन्। प्रदेश स्तरको राजधानी दाङ होस्, चाहे त्यो कालाकाटे होस् या गङ्गटे होस्, तर प्रदेशको राजधानी दाङ होस् भन्ने सम्पूर्ण दङ्गालीहरूको माग हो। म यो माग फेरि एकपटक राख्दै सांकेतिक रूपमा गरिएको यो विरोधको कार्यक्रमलाई अर्थपूर्ण रूपमा लिन राजधानीको विषयमा छलफल गरिरहेका नेताहरूलाई अनुरोध गर्दै आजको दबाब र्यालीमा सहभागी भइदिने सबैलाई धन्यवाद ज्ञापन सहित।
को एकदमै चासो छ, जो चाहिँ दाङदेखि बाहिर देश बाहिर बस्नुहुन्छ उहाँहरूले एकदमै चासो दिइराख्नु भएको छ। दाङ राजधानी घोषणा हुन्छ भन्ने बेला कतै बुटोल हुने हो कि भन्ने हामीमा एउटा शङ्का उत्पन्न भएको छ। हामी दङ्गालीहरू पर्यो भने जस्तो सुकै कदम पनि उठाउन तयार छौँ भन्ने एउटा सन्देश मात्रै सिंहदरबारमा बस्ने नेताहरूलाई प्रदान गर्नका लागि हामीले यो आजको यो दबावमूलक कार्यक्रम आयोजना गरेका हौँ। हामीले फेसबुकमा, एसएमएसमा पठाएको निमन्त्रणालाई स्वीकार गरेर यति धेरै यहाँहरूको सहभागिता रह्यो, सहयोग रह्यो, समर्थन रह्यो। भोलिका दिनहरूमा पनि चाहे राजधानी होस् चाहे दाङलाई समृद्ध बनाउने सन्दर्भमा हामीले चालेका कदमहरूमा यहाँहरूको महत्त्वपूर्ण सहभागिता र समर्थन रहनेछ भन्दै महत्त्वपूर्ण समय व्यवस्थापन गर्नुभयो, म त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।